हरपलको खबर र विविध जानकारीका लागि harpalnepal.com को लाइभ समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2074 साल ज्येष्ठ 17 गते, तदनुसार 2017 मे 31 तारिक। के रहेका छन् त आजका विशेष समाचारहरू? सम्पूर्ण समाचारमूलक सामग्रीहरूको विशेष जानकारी सहित हामी लाइभ क्यामेरामा उपस्थित भइसकेका छौँ। विशेष गरेर आजका पत्रपत्रिकाहरूले सरकार गठनमा राष्ट्रपतिले दिएको समयावधि सकिन लाग्दासम्म पनि त्यसले सफलता नपाएको सम्बन्धी विषयलाई प्रमुखताका साथ प्रकाशन गरेका छन्। हामीले पनि सहमति सरकार गराउन राष्ट्रपतिले दिएको समय सकिएको छ भन्ने विषयलाई प्रमुख समाचार बनाएका छौँ। आज सर्वदलीय बैठक राष्ट्रपतिले आह्वान गरेकी छिन् 9:30 बजे। त्यसैगरी देउबालाई प्रधानमन्त्री बनाउन एमालेको असहमति भन्ने सम्बन्धी समाचार सामग्री यहाँ हामीले तयार गरेका छौँ। यसलाई तपाईँ harpalnepal.com को वेबसाइटमा गएर पनि हेर्न सक्नुहुनेछ। राष्ट्रपति विद्यादेवी भण्डारीले सहमति सरकार गठनका लागि दिएको सातौं दिनको समयावधि आज सकिन लागेको छ र समयावधि सकिन लागेको अवस्थामा समेत कुनै पहल अथवा कुनै खालको सफलता प्राप्त नगरेको भन्दै उनले आज सर्वदलीय बैठकको आह्वान गरेकी छन्। सरकार गठनका लागि राष्ट्रपतिले दिएको समय आज सकिन लागेको अवस्थामा दलहरूलाई पुनः सरकार गठनतर्फ केन्द्रित गर्नका लागि त्यही उद्देश्य राखेर राष्ट्रपतिले बैठक बोलाएकी हुन्। सरकार गठनमा दिएको समय सकिँदा समेत प्रगति नभएपछि दलहरूलाई पुनः आग्रह गर्न राष्ट्रपतिले आज बैठक बोलाएकी छन् र उनले त्यो बैठक बोलाएको सम्बन्धी जानकारी उनका प्रमुख स्वकीय सचिव भेषराज अधिकारीले जनाएका छन्। हिजो नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार गठन गर्नका लागि बैठक बोलाएको थियो र उक्त बैठकमा नेकपा एमालेका नेताहरू सहभागी भएका थिएनन्। नेकपा एमाले काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन गर्ने सहमति नभएको तर्क गरेको छ। उसले हिजोको बैठकमा नेपाली काङ्ग्रेसका सभापतिले आफ्नो नेतृत्वमा सरकार गठन गरौँ भन्ने प्रस्ताव अगाडि बढाउने जानकारी पाएका कारण आफूहरू अनुपस्थित रहेको बताउँदै आएको छ। भारतीय राजदूतले राजपाका नेताहरूलाई निर्वाचनमा सहभागी हुन आग्रह गरेका छन्। यही सम्बन्धी समाचार रहेको छ। भारतीय राजदूतले स्थानीय निर्वाचनमा सहभागी हुन राष्ट्रिय जनता पार्टीका नेताहरूलाई सुझाव दिएका छन्। मंगलबार बिहान राजपाका नेताहरूलाई दूतावासमै डाकेर राजदूत मन्जीवर सिंह पुरीले त्यस्तो सुझाव दिएका हुन्। राजपाका अध्यक्ष मण्डलका 5 जना सदस्य महन्त ठाकुर, राजेन्द्र महतो, राजेन्द्र राय यादव, अनिल झा, शरद सिंह भण्डारी नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बोलाएको सर्वदलीय बैठक छाडेर हिजो भारत प्रस्थान गरेका थिए। 2 घण्टाको लामो छलफलमा भारत राजदूत पुरीले घुमाउरो भाषामा निर्वाचनमा सहभागी हुन उनीहरूलाई निर्देशात्मक बनाइराखेका थिए। यो सम्बन्धी समाचार आजका पत्रपत्रिकाले विशेष महत्त्वका साथ प्रकाशन गरेका छन्। निर्वाचनको आगमन सँगसँगै निर्वाचन दोस्रो चरणको निर्वाचनको आगमन सँगसँगै पार्टी प्रवेशको समाचार यहाँ रहेको छ। सुनसरीमा राजपाको पुरा जिल्ला समिति माओवादी केन्द्रमा प्रवेश गरेको छ। यो पार्टी प्रवेशको समाचार रहेको छ। पुरा जिल्ला कार्य समिति राष्ट्रिय जनता पार्टी राजपा सुनसरीको नेकपा माओवादी केन्द्रमा प्रवेश गरेको छ। माओवादी केन्द्र इटहरीले मंगलबार वडा नम्बर 17 मा गरेको प्रतिबद्धता पत्र सार्वजनिक कार्यक्रममा भाग लिन आएका सम्पूर्ण जिल्लाका सदस्यहरू सहित राजपाका नेताहरूले माओवादी केन्द्रमा प्रवेश गरेका हुन्। नयाँ संविधान, धर्मनिरपेक्षता, संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशिता, आर्थिक सामाजिक रूपान्तरणको एजेन्डा स्थापित गराउन माओवादी केन्द्रले खेलेको महत्त्वपूर्ण योगदानको कदर गर्दै आफूहरू माओवादीमा सम्मिलित हुन चाहेको उनीहरूले बताएका छन्। दाङमा गोली लागेर एक सैनिकको मृत्यु भएको छ। आफैले बोकेको बन्दुक पड्किएर गोली लाग्दा सोमबार दाङमा एक सैनिक अमलदारको मृत्यु भएको छ। निर्वाचन सुरक्षाका क्रममा ट्रकमा गढवा गाउँपालिकातर्फ जाँदै गर्दा राप्ती पुल नजिकै दुर्घटना भएको थियो र आफैले बोकेको बन्दुक आफैले पड्काएका कारण घोराई उपनगरपालिका 10 का 34 वर्षीय किशन थापा घाइते भएका थिए र उनको घाइते भएर उपचारका क्रममा मृत्यु भएको छ। घाइते थापालाई उपचारका लागि राप्ती क्षेत्रीय अस्पताल घोराई लग्दै गर्दा बाटोमा मृत्यु भएको हो। नेपाल मेडिकल काउन्सिल दाङका शिव चौधरी उपचारमा मेगा अस्पतालले गरेको लापरवाही तथा चर्को शुल्क असुल्ने घटनाबारे छानबिन हुन थालेको छ। स्वास्थ्य मन्त्री गगन थापाले मेगा अस्पतालको घटनाप्रति चासो देखाउँदै तत्काल छानबिन गर्न निर्देशन दिएपछि काउन्सिलले त्यस्तो प्रक्रिया अगाडि बढाएको हो। काउन्सिलले व्यावसायिक आचरण समिति संयोजक डाक्टर सतीश देवकोटाको नेतृत्वमा एक टोली गठन गरेको छ र मेगा अस्पतालमा पुगी त्यहाँका कर्मचारीसँग स्पष्टीकरण लिने कार्यको सुरुवात गरेको छ। सरकारले स्थानीय तह निर्वाचन ऐनमा संशोधन प्रस्ताव मंगलबार व्यवस्थापिका संसद मार्फत दर्ता गराएको छ। आन्दोलनमा रहेको राष्ट्रिय जनता पार्टी नेपाललाई उम्मेदवारी मनोनयनमा रहेको कानुनी जटिलताको हल खोज्न भन्दै ऐन संशोधन प्रस्ताव अघि लगिएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले राज्यपाललाई चुनावमा सहभागी गराउने उद्देश्यसहित ज्येष्ठ 31 मा घोषित स्थानीय तह निर्वाचनलाई असार 9 मा सार्नुका साथै थप मितिमा सार्न समेत सरकार लचकता अपनाएको भन्दै त्यस्तो निर्णय अगाडि बढाएको थियो। सरकारले दोस्रो चरणको लागि तोकिएको मिति ज्येष्ठ 31 गतेको निर्वाचनलाई असार 9 गते निर्वाचन सार्ने गरेको निर्णयप्रति निर्णय फेरि एक साता पछाडि सर्ने भएको छ। मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन आयोगका पदाधिकारीहरूलाई बोलाएर सो सम्बन्धी विषयमा छलफल गरेका छन्। असार 9 गतेका लागि तोकिएको निर्वाचन मुस्लिम धर्मावलम्बीहरूको मुख्य पर्व रमजानको मुख्य दिन पर्ने भएकाले सो समुदायका तर्फबाट आपत्ति आएपछि प्रधानमन्त्रीले आयोगका पदाधिकारीहरूसँग त्यस्तो छलफल गरेका हुन्। सरकारले दोस्रो चरणको निर्वाचन असार 14 गते बुधबार गर्ने तयारी गरेको र सो सम्बन्धी निर्णय आज बुधबार बस्ने मन्त्री परिषद बैठकले अनुमोदन गर्ने उनले जनाएका छन्। सरकारले राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक र सुविधा सम्बन्धी विधेयक मंगलबार संसदमा दर्ता गरेको छ। राष्ट्रपति र उपराष्ट्रपतिलाई सरकारको ताजबिजी निर्णयका आधारमा उपलब्ध गराउँदै आएको सेवा सुविधालाई पारदर्शी बनाउन ऐन बनाउन लागि छ। राष्ट्राध्यक्षको मासिक पारिश्रमिक 1,50,450 र उपराष्ट्रपतिका लागि 1,08,030 प्रस्ताव गरिएको विधेयकमा दुवै पदाधिकारीका लागि अन्य थुप्रै सेवा सुविधाहरू समेत प्रस्ताव गरिएका छन्। सरकारी आवास सुविधा पाउने देशका सर्वोच्च पदाधिकारीहरूले सवारी साधन, आवश्यक पर्ने जति इन्धन, मोबाइल र मर्मत खर्च लगायत विषयमा सेवा सुविधा पाउने व्यवस्था रहेको छ। अन्तर्राष्ट्रिय समाचार रहेको छ। अमेरिका क्षेप्यास्त्र प्रतिरक्षा प्रणालीको परीक्षण। अमेरिकाद्वारा क्षेप्यास्त्र प्रतिरक्षा प्रणालीको परीक्षण खतरालाई रोक्न सक्षम र विश्वसनीय क्षमता भएको दावी भन्ने सम्बन्धी यो अमेरिकाको समाचार रहेको छ। अमेरिकाले अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्रको परीक्षण गर्ने प्रणालीको हिजो परीक्षण गरेको छ। उक्त प्रतिरक्षा प्रणालीको परीक्षणमा पहिलो पटक नै सफलता हासिल गरेको उसले दावी गरेको छ। जमिनबाट प्रहार गरिने क्षेप्यास्त्र प्रतिरोधी सो यन्त्रको क्यालिफोर्निया स्थित एक हवाई अड्डाबाट परीक्षण गरिएको हो। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनका अनुसार लामो समयदेखि उक्त परीक्षणको योजना बनाइएको थियो। निर्देशक जिम साइरिङले भनेका छन्, हाम्रो भूमिको रक्षाका निम्ति यो प्रणाली एकदमै महत्त्वपूर्ण छ र यो प्रणालीले के देखाएको छ भने वास्तविक।
खतरालाई रोक्न हामीसँग सक्षमता छ र हामी विश्वस्तता रहेका छौँ। उत्तर कोरियाले परीक्षण गरेको पछिल्लो क्षेपणास्त्र 450 किलोमिटरको यात्रा तय गरी सी अफ जापानमा खसेको थियो। यो कदमप्रति जापानले सशक्त विरोध जनाएको छ। आदरणीय दर्शकवृन्दहरू, विविध खालका समाचारमूलक सामग्रीको साथसाथमा आजको हरपल लाइभको समय सकिएको छ। हामी पनि बिदा माग्ने तर्खरमा रहेका छौँ। जाँदा जाँदै एउटा सानो तपाईहरूलाई सूचना जानकारी रहेको छ। हामी यो लाइभ समाचारलाई वैशाख ज्येष्ठ 20 गतेका दिनदेखि साँझ मात्रै प्रकाशन प्रसारण गर्नेछौँ। यो तपाईहरूलाई सूचना छाड्दै तपाईँको आजको दिन स्वस्थ र व्यस्त बितोस्, यही अपेक्षा र विश्वास गर्दछु र बिदा चाहन्छु। हस्त।